आजको सभाको सभापति महोदय, मञ्चस्थित प्रतिष्ठापक लिम्बू महासभाका सुब्बाज्यू अजय सुब्बाज्यू, साथै मञ्चमा आसीन भइरहनुभएका लिम्बू महासभाका विभिन्न पदाधिकारीगण अनि असम गोर्खा सम्मेलनका सभापति गुरुङज्यू, तमु सङ्घका भाइ पदम गुरुङज्यू, अरू आसन गर्नुभएका विभिन्न हाम्रो सम्मान्य व्यक्ति सज्जनहरू, हुन त आज निर्दिष्ट वक्ता भन्नाले तपाईँहरूले सोच्नुहुन्छ होला मलाई धेरै जान्दछ भनेर, तर त्यति धेरै जान्ने कुरो होइन। किनभने तपाईँहरूले प्रसाद सिंह सुब्बाको नाम सायद बहुतले सुन्नुभएको थिएन। मैले पनि 2 साल अगाडि सुनेकै थिइनँ। म त्यस कारणले तपाईँहरूलाई भन्न चाहन्छु, सङ्ग्रामी, स्वातन्त्र्य सङ्ग्रामी प्रसाद सिंह सुब्बा स्वाधीन भएको आज 74 साल हो। भारत स्वाधीन भएको आज 74 साल हो। 74 सालमा आज तिनसुकियामा उहाँको पदार्पण भयो। अनि आज मलाई निर्दिष्ट वक्ताको रूपमा उहाँको लागि बोल्दा मैले 2 साल अगाडि यानि कि 2017 सालमा उहाँको जब शतवर्ष जन्म जयन्ती मनायो, तेजपुरमा मनाएको थियो, त्यो पनि लिम्बू महासभाले सोनितपुर जिल्ला महासभाको शाखा जिल्ला समितिले मनाएको थियो। त्यति बेला नै मलाई थाहा भएको थियो। र आज हामी लिम्बूहरू कति अग्रसर रहेछौँ यो त तपाईँहरूलाई अनुभव गर्नुभयो। तपाईँको समक्ष एउटा लेखाजोखा म ज्ञात गर्न चाहन्छु। स्वतन्त्र सङ्ग्रामी विष्णुलाल उपाध्याय, छविलाल उपाध्याय, उहाँहरूको आज उनको जन्म जयन्ती होइन, उहाँहरूको स्वतन्त्र सेनानीको रूपमा परिचय भएको सारा आसामले गम पाएको आज धेरै धेरै साल भयो। तर उहाँहरूसितै हाम्रो प्रसाद सिंह सुब्बाज्यू घुमिहेरेर स्वतन्त्र सेनानी भएर भारत त्याग आन्दोलनमा उहाँको योगदान भएर पछि आज 74 सालमा यहाँ आज मनाइँदैछ। र हाम्रो लिम्बूहरूले उहाँलाई किन छोपेर राख्यौँ? यो छोपेको होइन, हाम्रो लिम्बूको चाल चलनै यति ढिलो रहेछ। तर जे नहोस्, आज लिम्बू महासभा जन्मेर यस लिम्बू महासभा जन्मदाता हाम्रो अजय सुब्बाले गर्नुभएको खण्डमा आज यस संस्थाले नै उनलाई बाहिर निकाल्दैछ। यस संस्थाले नै उहाँलाई यहाँ तिनसुकियामा आज ल्याइपुर्याउनु भएको छ। तर तपाईँहरूले यस अगाडि त कहिले पनि सुन्नुभएको थिएन। एकजना यस्तो महान पुरुष रहेछ जसले भारत स्वाधीन गर्नुको लागि कति कठोर परिश्रम गरेको थियो, कति त्याग गरेको थियो, त्यसबारेमा तपाईँ हामीलाई कहिल्यै थाहा थिएन। स्वतन्त्र सेनानी भन्नलाई हामीले असमको त धेरै धेरै गोपीनाथ बरदोलोईदेखि लिएर विष्णु प्रसाद चलिहादेखि लिएर विभिन्न कर्मवीर नवीन चन्द्र फुकनको बारेमा हामीले धेरै जान्दछौँ। त्यसभित्रमा हाम्रो नेपालीभित्रमा विष्णुलाल उपाध्याय, छविलाल उपाध्यायजीको ठुलो अवदान छ। उहाँको नामाकरण सारा आसामले जान्दछ। तर आज तक हाम्रो स्वाधीनता सेनानी प्रसाद सिंह सुब्बाको नाम हामीले नहुँदाखेरि, आज तक थाहा नहुँदाखेरि बडा दुःखको कुरो। जे होस्, 2016मा लिम्बू महासभा सोनितपुरले जब गर्यो त्यति बेलै मैले हाम्रो सुब्बाजी हुनुहुन्थ्यो, सुब्बा भवन गुवाहाटीमा जब कार्यकारी सभा बसेको थियो त्यति बेला उत्थापन गरिएको थियो। यसलाई सारा आसामव्यापी एकजना यस्तो एकजना महान व्यक्ति छ, त्यसको हामीले प्रतिष्ठा गरौँ, मनाऔँ केन्द्रीय हिसाबमा। तर हाम्रो दुर्भाग्यवश हाम्रो विभिन्न क्षेत्र विभिन्न समस्या आइपर्यो, ती भित्रमा हाम्रो आइपर्यो यो जुन चाहिँ कोरोना भाइरस नभए यसपालि सारा आसाम व्यापी हुने गरी केन्द्रीय आकारमा उहाँको जन्म जयन्ती मनाइने थियो। र यो पनि हाम्रो दुर्भाग्य। यस आउँदो भविष्यमा निश्चय हाम्रो लिम्बू समाजलाई यसको बारेमा जानकारी होस्। यो त हो मेरो एउटा गुनासोको कुरो, तपाईँहरूको सामु मैले राखेँ। गुनासो त त्यही थियो। 74 साल आज हामीले उहाँको बारेमा प्रचार प्रसार पनि गरिएन, उहाँको बारेमा जान्नै सकिएन। हाम्रो याक्थुङबा लिम्बूहरूले पनि यस बारेमा जानकारी भएन। त जे होस्, ढिलो छिटो भए पनि आज लिम्बू सन्तानहरूले अलिकति भने पनि आज परिचित हुँदै आउँछ, यसको बारेमा जान्नु खोज्दैछ, उहाँलाई प्रतिष्ठा गर्नु खोज्दैछ। हाम्रो लिम्बू जातिले यहाँनिर आसाममा के अवदान छ भन्दाखेरि आज हाम्रो मणिकुमार सुब्बाज्यूको नाम लिन सक्छ, आज हाम्रो गणेशमान लिम्बूको नाम लिन सक्छ। यसरी हामीले औँल्याएर देखाउँछौँ। तर स्वाधीन भारत गर्नुको लागि 47 सालको अगाडि हाम्रो लिम्बूहरूले के गरेको थियो भन्दाखेरि एउटा केही देखाउन सकिन्न। 47 सालको देखाउँदाखेरि हाम्रो मणिकुमार सुब्बा पनि पछि नै आउँछ। हाम्रो गणेश लिम्बू भन्दा पनि हाम्रो 47 सनको पछि आउँछ। तर 47 सनको अगाडि हाम्रो एकजना स्वाधीनता सङ्ग्रामी प्रसाद सिंहज्यू, उहाँले एउटा ठुलो अवदान छोडिराख्नु भएको रहेछ, जसको लागि आज हाम्रो लिम्बू समाज गर्व गर्न सक्छ। यो गर्व गर्ने कुराको लागि हामीले किन प्रचार प्रसार गर्न सकिन्न? गर्नै पर्छ। आज जे होस् लिम्बू महासभा जागृति हुँदै आउँदैछ। अब आयो उहाँको जीवनी बारेमा अलिकति हामीले सोचौँ न। 1908 सनमा उहाँले अविभक्त तेजपुर जिल्ला भन्नाले विश्वनाथमा, त विश्वनाथको उहाँले गजपुर छपडी भन्ने एउटा ठाउँमा उहाँको जन्म भएको छ। विश्वनाथको गजपुरे भन्ने एउटा छपडीमा, छपडी भन्दा तपाईँहरूले अनुमान गर्नुहोस्, यो पनि एउटा बस्ती नै हो, तर नदीको बगरको छेउमा बस्ने सानसानो गाउँहरूलाई छपडीको रूपमा भनिन्थ्यो। तर उहाँ त्यहाँ बस्दाखेरि नै उनको पिताजी बित्नुभयो। उहाँले धेरै पढ्नु सक्नु भएन। 1908 समयदेखि लिएर 10 वर्ष जोड्नुहोस्, त्यो कति साल अगाडिको कुरा। त्यति बेला स्कुल पनि साह्रै थिएन, फेरि पनि उहाँले एलपी स्कुल चाहिँ पढ्नु भएको छ। त्यहाँ उहाँको सुगम स्थान भएन, उहाँ आइपुग्नु भएछ बुढा छपडी भन्ने ठाउँमा। उहाँ त्यही विकास भयो, उमेर भनौँ, उमेर वा युवा वर्ग भनौँ, समाज सङ्गठक हुनुहुँदछ, समाजप्रति प्रिय, त्यहाँ धेरै गोठ पालेर बस्ने कृषिजीवी व्यक्ति हाम्रो गोर्खाहरू थिए। ती गोर्खाहरूको लागि उहाँले चिन्तन गर्नुभयो र त्यहाँ तेजपुर ग्रेजियर्स एसोसिएसन खुल्नुभयो 1933 सनमा। 1933 सनमा उहाँले ग्रेजियर्स एसोसिएसन खोल्नुभयो, प्रतिष्ठापक, अनि प्रतिष्ठापक उहाँलाई नै सभापति बनाइयो। यसरी नै समाजको प्रति दायित्वशील हुनुभयो। त्यति बेला मात्र उहाँलाई जोड्नुहोस्, 33 सनदेखि 2008, 1908मा जोड्नुहोस्, 25 वर्षको उमेरमा उहाँले सभापति सम्हाल्नु भएको छ। हुन त उनको आयु शारीरिक गठन उहाँको छोटो हुनुहुन्थ्यो अरे। हाम्रो लिम्बू साह्रै अग्लो अग्लो त हुँदैन, दुई एकटा चाहिँ हुन्छ, साह्रै अग्लो थिएन। उहाँ छोटो कदको हुनुहुन्थ्यो, खेनमेन हुनुहुन्थ्यो, दुब्लो पत्लो। र त्यस्तो आयो भए तापनि उनको मुखको अरू उनको व्यक्तित्वले गर्दाखेरि 25 वर्ष उमेरमा उहाँले 1933 सनमा गेजेस एसोसिएसन खुल्यो, गिर्जा एसोसिएसन खुलेपछि उहाँको सहभागी यो खुल्नुको लागि कतिपय कारणहरू थियो। ती कारणहरूभित्र मुख्य मयमनसिंहहरू उहाँहरू त्यति बेला सरोड हुँदै थियो, ब्रह्मपुत्रको छप्पडी हुँदै। मयमनसिंह भन्दाखेरि आज तपाईँहरूले फट्टै अन्यथा नसुन्नु होला, तीहरूको नाम त अब अलिकति निर्भर। यो बङ्गलादेशी मुसलमानहरूलाई मयमनसिंह भनिन्छ। त्यस समयमादेखि मतलब आसाम जब स्वाधीन भयो हुँदाखेरि सैयद सादुल्ला हुनुहुन्थ्यो मुख्यमन्त्री, मुसलमान, एकजना मुसलमानै हुनुहुन्थ्यो। त त्यति बेला मुसलमानहरू कति एडभान्स थियो। अरू मुसलमानहरू त्यो बङ्गलादेशले त्यो चाहिँ पूर्व पाकिस्तान भनिन्छ, त्यो पूर्व पाकिस्तान लिएर सारा आसामले एउटा पाकिस्तान यानि कि उहाँहरू मुस्लिम बहुल बनाउन चेष्टै थियो। त्यहाँ आउँदाखेरि देख्यो हाम्रो गिर्जामा बस्ने गोपालकहरूले चाहिँ यिनीहरूले आस्ते आस्ते उहाँहरूलाई बसोबास